रुपातालमा इन्द्रेणी मोटर बोटमा चढ्या छ, रमाउँदै अघि बढ्या छ। रुपातालमा इन्द्रेणी मोटर बोटमा चढ्या छ। रुपातालमा आउँदाखेरि साह्रै मजा हुन्छ। रुपातालमा जस्तो आनन्द लिने यो धरतीमा कुन छ?
हरि शिवजीको कीर्तन गरे मुक्ति मिल्छ झन झन, शिवजीको कीर्तन गरे ए मुक्ति मिल्छ झन झन। जलसिद्धमा मुढाबाट ए गङ्गा बगेकी छन्, हामीलाई तिमीलाई जलसिद्ध लैजाऊ न शिव, हामीलाई पनि जलसिद्ध लैजाऊ न शिव, हामीलाई पनि जलसिद्ध।
चिसो पानी कलकल यहाँ जराबाट बग्छ, यहीँ आएर दर्शन गरे वैकुण्ठमा लग्छ। त्यस्तो खालको शक्ति भएको जलदेवता छन् यता। तपाईँहरू नआउनेलाई यहाँको महिमा के थाहा? त्यस कारण एकचोटि आइदिनको लागि हार्दिक हार्दिक आग्रह गर्दछु।
हे यति राम्रो रूपाकोटको तालबेसीमा आइयो, यति राम्रो रूपाकोटको तालबेसीमा आइयो, मेरो भाकल यही हो भगवान एउटा सन्तान चाहियो।
नमस्कार नमस्कार दिदी। आमामा के खानु भएको छ? ए धान गोड्न आएको हो? गोड्ने बेला भइसक्यो धान?
भइसक्यो।
टिभीमा देखिन्थ्यो, आज प्रत्यक्ष देखिनु भयो।
ओहो, हजुरले नि देख्थ्यो?
हजुर, हेर्ने थियौँ।
ओ, तपाईँले नि देखे हो ठुलिया है? हो, यो लौकाको तरकारी हो?
लौका र खुकुन्डो।
ए रुपातालमा जाँदाखेरि बाटोमा भयो मौका, साह्रै मिठो हुँदो रहेछ तरकारीलाई लौका। जुस खाए नि हुने हजुर, तरकारी पनि हुने, कति राम्रो फुर्तिलो छ किसानीको जुनी। यहाँ तपाईँहरूकै बारी हो कि कसको हो यो गोड्न आएको?
हाम्रै हो।
कति भयो रोपेको?
एक महिना पुग्यो।
एक महिनामा गोड्ने होइन?
हजुर।
गोड्ने, पानी लाउने, छोड्ने। गीत पनि गाउनुहुन्थ्यो तपाईँहरूले?
ए म त जान्दैन, अर्काले गाएको सुन्छु।
हो, यो हाँसो भनेको 3 करोडमा पनि नपाइने अर्ग्यानिक हाँसो हो। हेर्नुहोस् त किसानीलाई कति आनन्द छ। गर्यो काम खायो माम, रुपातालमा ढिला भयो जाम। है बा, तपाईँ त तन्नेरीमा त कति झिल्के हुनुहुँदो रहेछ।
हुन्थ्यो यसै हो।
टक्क आयो, पहिला खायो अनि काम गर्यो होइन?
हजुर,
एक दिनभरि गोड्दा कति पैसा पाइन्छ?
एक दिनभरि गोड्दा 700।
ए यस्तो खानासाना दुई तिनचोटि खाएर 700 पाइन्छ।
700।
अनि काम कतिको पाइन्छ यहाँ?
यो सिजनमा त पाइन्छ।
सम्राट सर, पहिला यस्तो बाटो थियो त?
पुरै कच्ची बाटो थियो होइन। मेरो गाउँ पुग्ने भँगारा भन्छ होइन, गाउँ पुग्ने बाटो यो चाहिँ। अब अहिले चाहिँ यति राम्रो व्यवस्थित भएको छ। रुपातालमा ड्याम बन्दैछ होइन। हजुरको तालको संरक्षणमा लागिरहेको छौँ हामी। अब यो तालको छेउछाउ यो रिङ रोडको कन्सेप्ट छ। रुपाताल यहाँ सुरु भयो, यहाँ ड्याम बनिरहेको छ है।
दर्शकवृन्द, हामी रुपातालमा आइपुगेका छौँ। रुपाताललाई अझै विस्तार गर्नको लागि, विकास गर्नको लागि रुपाताल संरक्षण समिति जागेको छ। हेर्नुहोस् त, माथिको डाँडोलाई चट्ट काटेर रुपातालमा बाँध बाँधेर यसलाई ठुलो ड्याम बाँधेर ठुलो बनाइँदैछ र अतिक्रमणबाट रोक्नका लागि यहाँका जनताहरू एक चित्तले लाग्नु भएको छ। यो रुपाताल संरक्षण समितिका अध्यक्ष शिवराज अधिकारीज्यू,
धन्यवाद, यहाँहरूलाई स्वागत छ। जुन रुपातालमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले, यसको प्रचार गर्ने उद्देश्यले यहाँहरूलाई यहाँ स्वागत गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ।
रुपातालमा इन्द्रेणी मोटर बोटमा चढ्या छ, रमाउँदै अघि बढ्या छ। रुपातालमा इन्द्रेणी मोटर बोटमा चढ्या छ, रमाउँदै अघि बढ्या छ, रमाउँदै अघि बढ्या छ। माछा पालन गरेर आए आर्जन गरेका छन्, संरक्षणमा लागि पर्या छन्। माछा पालन गरेर आए आर्जन गरेका छन्, संरक्षणमा लागि पर्या छन्, संरक्षणमा लागि पर्या छन्। ड्याम बन्दैछ रूपाताल अझै विस्तार गर्नलाई, पर्यटकले यो ठाउँ भर्नलाई। ड्याम बन्दैछ रूपाताल अझै विस्तार गर्नलाई, पर्यटकले यो ठाउँ भर्नलाई, पर्यटकले यो ठाउँ भर्नलाई। सिमल काँडे कमल फुल नाभो नर्कट फुल्या छ, जलेवा हाँसतालमा डोल्या छ। सिमल काँडे कमल फुल नाभो नर्कट फुल्या छ, जलेवा हाँसतालमा डोल्या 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 छ। दर्शकवृन्द, यतिखेर हामी रूपातालमा छौँ। यो कार्यक्रम सेयर गर्नुहोला। करेन्ट चौचौ, जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, मिनकेसी मोहन कतिवटा, आराध्य मालिस तेल, युनियन एजुकेसन लगायत सबैलाई धेरै धन्यवाद। आज हामी रूपातालमा कस्तो लागिरहेको छ भाइ बहिनी हो? ओहो, सबैजना आउनुहोला, विश्वभरिका दर्शक। रूपातालमा आउँदाखेरि साह्रै मजा हुन्छ। रूपातालमा जस्तो आनन्द लिने यो धरतीमा कुन छ? आहा, कस्तो होइन? इन्द्रेणी सिङ्गो टिम यतिखेर रूपातालमा छ। हेर्नुहोस् त, यो ताल कति ठुलो छ। तालको माथि पुल पनि बनिएको छ, झोलुङ्गे पुल। यो विशाल वैभवशाली ताल अहिले सफा सुग्घर संरक्षणमा ध्यान दिनुभएको छ सबैले। समुन्नत अधिकारी लगायत हामीलाई ल्याउने सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। साँच्चै रमाइलो छ। यो कार्यक्रम सेयर गर्नुहोला, सबैले विश्वव्यापी बनाउनुहोला। रूपातालको मोटर बोटमा चढ्दा मजा आयो भन्नुहोस् हजुर, कमेन्ट गर्नुहोस्, हेर्दा कस्तो लाग्यो। आज निकै रमाएका छौँ। कस्तो लागेको छ?
एकदम
कस्तो लागेको छ?
दामी दामी ल दामी दामी ओहो।
दामी दामी, एकदम राम्रो अझै दिनभरि
कृष्ण गन्धर्वलाई यहाँ आउनुभएको थियो कहिले?
यहाँ त अलिक बजार ठाउँ हो यो त।
कस्तो लाग्यो सर इन्द्रेणीसँग?
यो हाम्रो जन्मस्थानमा आएर यो रूपातालमा तपाईँहरूले यो खालको छायाङ्कन गरिदिनु भयो, मोटरमा चढेर होइन, यी हाम्रा पुराना खालका डुङ्गा काठे डुङ्गाहरूमा होइन छायाङ्कन गरिदिनु भयो। एकदम खुसी लाग्छ, यो तालै गुन्जामान भयो दाइ।
प्रेमध्वज प्रधानलाई हार्दिक सम्मान गर्छौँ। उहाँको यो नानीको सिरेमा इन्द्रकमल फुल फुल्यो, त्यो गीतलाई हामीले यहाँ गुन्जायमान तरिकाले रूपातालको विकास र विस्तारका लागि लागेको यहाँको सबै जनसमुदायलाई हृदयदेखि स्यालुट गर्दै, फेवाताल घुमेर जाने मान्छे रूपातालमा आएन भने के पोखरा घुम्नु, बेगनास तालमा गएन भने के पोखरा घुम्नु। फेवातालमा आएपछि रूपातालमा आउनुहोस्, प्रकृतिको मनोरम आनन्द बल्ल सन्तुष्ट तरिकाले पाउनुहोस्।
साह्रै रमाइलो।
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
इन्द्रेणीसँग यति नजिक कहिले हुनुभएको थियो?
भएको छैन। धेरै धेरै धन्यवाद तपाईँहरूले यो अवसर दिलाइदिनु भएकोमा।
2058 सालमा यो सहकारी स्थापना भयो। त्यो बेलाको परिवेश कस्तो थियो भन्दा सबै यो कराउँते झारहरू नाबो नर्कटले झ्याङ्गिएर यहाँ डुवाहरू पनि चल्न नसक्ने अवस्थामा यो ताल त्यसरी थियो भने त्यसपछि तत्कालै यसलाई पुनर्स्थापित गर्नुपर्छ र यसको भविष्यलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यले 36 जना महानुभावहरूबाट यसलाई सहकारीको माध्यमबाट उत्पादन र संरक्षण सँगै गर्न सकिने हेतुले यसलाई रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था स्थापना गरियो र आज 25औँ वर्ष पार गरिरहँदा यसले एउटा रूप फेरेको छ। रूपाताल आफैमा एउटा रूप परिवर्तन गरिरहने भएको हुनाले यसको नामै रूपाताल राखिएको भने अहिले यसले रूपातालको पुरा रूप फेरिसकेको छ भने यसले उपलब्धिमूलक कामहरू पनि धेरै गरिसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
कसरी सहकारी सञ्चालन गर्नुभएको छ?
जुन 58 सालमा स्थापना गरियो त्यसपछि हामीले उन्नत जातका माछाका भुराहरू तालमा छोड्ने र यहाँका लोकल माछाहरूलाई संरक्षण गर्ने उद्देश्यले हामीले सुरुमा उन्नत जातका भुराहरू तालमा छोड्दै जाँदा यसले उन्नत जातका माछाहरूले लेउ झ्याउ घाँस जति पनि यो खाइदिएर ताललाई यो आजको यो अवस्थामा पुर्यायो।
हिजो यस्तो थियो,
यस्तो थियो, टोटल्ली यस्तो थियो र आज पूर्ण यस्तो भइसक्यो र यो पनि हामीले क्लियर गर्छौँ वर्षपछि, तैपनि यो स्याम्पलको रूपमा थोरै हामीले राखेका छौँ। सहकारीको माध्यमबाटै जलकुम्भी सरसफाइ गरिरहेका हुन्छौँ, तालको सरसफाइ गरिरहेका हुन्छौँ र हामी यहाँबाट दैनिक माछा उत्पादन गरेर यहाँ हामी सङ्कलन गरेर बिक्री वितरण गर्छौँ। हामीलाई यसको बारेमा कुनै बिक्री वितरणको लागि केन्द्र खोल्नु पर्दैन, यहीँबाट हरेक दिन बिक्री वितरण हुन्छ।
कति जति माछा हुन्छ?
वर्षको 40-42 हजार केजी माछा उत्पादन गर्छौँ। सरदरमा हामीले 1.5 करोडभन्दा माथिको माछा वर्षमा उत्पादन गर्छौँ र यो दैनिक उत्पादन हुन्छ। र यसमा के छ भन्दा हामी उत्पादन गर्ने क्रममा हामीसँग 20जना कर्मचारी साथीहरू हुनुहुन्छ, जस्तै हामीसँग बचत ऋण पनि हामीले व्यवस्थापन गरेका छौँ। हाम्रो सेयर सदस्यहरूलाई कसरी हुन्छ सहजीकरण गराउन, उहाँहरूको आय आर्जनमा टेवा पुर्याउन पनि हामीले यो काम गर्दै गरे।
कस्तो जस्तै यो गाउँका सबैजना यो तालबाट लाभान्वित हुनका लागि के छ यहाँहरूको?
यहाँबाट यस्तो छ, यो हिजो चाहिँ के थियो भन्दा स्कुल जाने प्रक्रियामा घरबाट निस्किएपछि माछा मार्ने अनि स्कुल नगइकन अशिक्षाको घेरामा जति पनि यहाँका बस्तीहरू थियो भने जब यो सहकारी स्थापना भयो त्यसपछि यसले शिक्षाको उज्जवलता देखायो। किनभने हिजो एसएलसी पास गर्ने एकजना मान्छे पनि यो बेल्ट त थिएन भने जब सहकारी स्थापना गरिसक्यो यो सहकारीले संरक्षण गर्यो, जसले गर्दा स्कुल जाने वातावरणको सिर्जना भयो। अहिले सबै साक्षर भइसकेका छन्। जति पनि जलाधार क्षेत्रभित्र बसिरहेका कसैलाई रोजगारी दिने, कसैलाई सेयर दिने, कसैलाई यसलाई पर्यटन प्रवर्धनमा गराउने उद्देश्यले गर्दा यहाँको सबैको आर्थिक उन्नति भइसकेको छ भने हाम्रो यो स्कुल हो, यो सहकारी स्कुल हो।
यहाँ कतिको पर्यटक आउँछ भन्नुहोस् त?
स्कुलको रूपमा हुँदा यसमा राष्ट्र अन्तर्राष्ट्र जति पनि कृषि सेक्टर, पर्यटन क्षेत्रका, सरकारी सेक्टरका मान्छेहरू 20-25 राष्ट्रका विदेशी पाहुनाहरू पनि यहीँ आएर अवलोकन गरेर जाने एउटा यो थलो हो, पाठशाला हो। किनभने वर्ल्ड ब्याङ्कदेखि त वर्ल्ड ब्याङ्कका प्रमुखदेखि त लिएर अब यो विभिन्न सेक्टरका मान्छेहरू पनि रूपाताललाई मात्रै हेरेर जाने एउटा थलो भएको हुनाले अनुसन्धानकर्ताहरू र यसलाई विश्लेषण गरेर यहाँबाट केही सिकिन्छ भनेर आउने प्रशस्त नेपाल अधिराज्य लगायत विश्वका महानुभावहरू यहाँ आउने एउटा मुख्य थलो हो।
अनुसन्धानकर्ताहरू, यी पर्यटकहरूबाट पनि आम्दानी हुन्छ कि छैन?
यस्तो छ, हामीले पर्यटकहरूलाई स्वागत गर्ने, यहाँको परिचय गर्ने, स्कुलिङको रूपमा पठाउने काम गर्छौँ भने यसबाट हामीले आम्दानी भनेको माछा नै उत्पादन गर्ने र यसलाई अर्ग्यानिक रूपमा यो नेपालको स्वच्छ तरिकाले माछा कहाँ पाइन्छ भन्ने भने रूपाताल मात्रै एकमात्र त्यस्तो संस्था हो, सहकारी हो। यहाँको माछाको गुणस्तर र अन्य माछाको गुणस्तरमा आकाश जमिनको फरक छ र हामी
कति केजीकासम्म माछा भेटिहाल्ने?
38 केजीकासम्म माछा भेटिएको छ र अहिले आएर 18-20 केजीको छ भने यहाँ हजुरहरूलाई भन्नै पर्छ। अहिले 2-4 वर्षको पिरियडमा हामीसँग के छ भन्दा विदेशी पाहुना चराहरू आउँछन्, जसले गर्दा हाम्रा यहाँका माछाका भुराहरू अत्याधिक मात्रामा खान्छ, जबकि वर्षमा 30 देखि 50 लाखसम्मको माछाका भुरा खान्छ। त्यसले गर्दा अहिले माछामा उत्पादन अलिकति कम भइरहेको छ र हामी के छ आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने भएको हुनाले यो पर्यावरणमा सबैको बाँच्ने अधिकार भएको हुनाले हामी चराचुरुङ्गीदेखि लिएर
कुन प्रजातिको चराले यी माछा खाँदो रहेछ?
यो जलेवा चरा आउँछ, जसले 3 महिनादेखि 4 महिना यो तालमा आउँछ र एउटा चराले कम्तीमा नि आधी केजी बराबरको माछा खान्छ, दुईचोटि गरेर एक पाउ बराबरको खान्छ। ऊ लगभग 1 किलोमिटरसम्म डुबेर पनि माछा छोपेर खाने गर्छ। जुन जलेवा चराले बिहान आउँछ र अनि खान्छ, दिनभरि टलिन्छ अनि बेलुका खान्छ र फेवातालको जङ्गलमा गएर बस्छ, जसले 3 महिना जतिको पिरियडमा हामीलाई ठुलै क्षति गरेका हुन्छ। तैपनि हामीलाई त्यो विषयमा कसैले सहयोग गरेका हुन्न, हामी आफै व्यवस्थापन गरिरहेका हुन्छौँ। यसले गर्दा
अनि तपाईँले माछाका बच्चाहरू अन्तार ल्याएर हाल्नुहुन्छ कि यहीँबाटै उत्पादन हुन्छ?
हामी तिन चार ठाउँबाट हामी यसलाई व्यवस्थापन गर्छौँ। एउटा हाम्रो यहीँको ह्याचिङ छ, यहाँबाट व्यवस्थापन गर्छौँ बेगनास मत्स्य अनुसन्धानबाट र तराईका विभिन्न कृषकहरूबाट र हाम्रो यो किसानहरू छ, केच कल्चरहरू, उहाँहरूबाट हामीले वार्षिक 50 लाखभन्दा बढीका माछाका भुराहरू हामी तालमा छोड्छौँ। एक घर एक सेयरको अवधारणा अनुसार सम्मान सेयर सम्मान मुनाफा यो नेपालको एकमात्र सहकारी हो। यसमा कसैको घटी बढी हुँदैन।
अहिले यो सहकारीमा कति छ मौजदात?
17 करोड एराउन्डमा यसको आर्थिक मौजदात छ भने 4.5 करोड सेयर पुँजी छ र यसमा हामीले वाटरसेड एरियामा जति पनि मान्छेहरू बसोबास गरेका छन् उहाँहरूले एक घर एक सेयरको नीति अनुरूप यसमा हामी यहाँ सेयर सदस्य लिन पाइन्छ। यसको आफ्नै तरिका छ, यसको आफ्नै सिस्टम छ, सेयर हुने पनि तरिका छ। यहाँ जग्गा जमिन भएर पाइँदैन, जसको बलेनीको पानी यो तालमा आउँछ त्यो मान्छेले मात्र यहाँ सेयर सदस्य लिन पाउँछ। त्यसमा नि सम्मान सेयर हुन्छ, कोही अगाडिको, कोही पछाडिको, कोही हिजोको, कोही आजको भन्दा नि सबैको सम्मान हक हुन्छ, सम्मान अधिकार हुन्छ, सबैलाई संरक्षण गर्ने दायित्व छ।
जसका घरबाट बलेनी चुहिएको पानी यो तालमा पर्छ भनौँ, यी डाँडाकाँडाबाट भयो, यी डाँडाकाँडा माथि माथिसम्मबाट आयो, यहाँ सेयर लिन पायो।
हजुर पायो।
कति हजार घर धुरी छ यो?
1100 सेयर सदस्य भइरहेको छ। यसमा एक घर एक सेयरको नीति अनुरूप पनि यहाँ यही जलाधार क्षेत्रभित्र त लगभग 4-5 हजार घर धुरी हुनुहुन्छ भने अब कतिले पहिला यसलाई नबुझेर आउनुभएको छैन। हामीले यसलाई प्रमोट गर्दै गइरहेका छौँ, यसलाई आह्वान गरेका छौँ। जलाधार क्षेत्र
ओ त्यहाँ पर हुनुहुन्छ नि, उहाँहरूले के गरिराख्नु भएको छ?
उहाँहरूले यो ताल सरसफाइको अभियान गरिरहनु भएको छ। यो जलकुम्भी जब बाढी भयो, हावाहुरी चल्यो भने जलकुम्भीहरू सोरिएर आउने क्रम हुन्छ। त्यसलाई तालको सरसफाइमा हाम्रै कर्मचारीहरू लागेर यसलाई सरसफाइ गरिरहेका छौँ। र यसमा हामीले के गर्छौँ भन्दा जस्तै यहाँ भएको आमा समूह, क्लब, विभिन्न टोल सुधार अनि बाल मैत्री अनि वन स्कुल सबैलाई हामी अवेरनेस कार्यक्रम पनि गर्छौँ। पिएस भन्छौँ, पेमेन्ट फर इन्भाइरोमेन्ट सर्भिस, वातावरणीय सेवा भुक्तानीमा पनि हामीले खर्च गर्ने र यसलाई सहजीकरण गरिरहेका छौँ। यो राष्ट्रको एउटा गहनाको रूपमा छ र यही सहकारी स्थापना भएको कारणले आज 4 अरब 52 करोडको लागतमा यहाँ रुपाताल एकीकृत विकास परियोजना भएको छ, जसले यहाँ ड्याम लगायतको यो तालको पेरिफेरी बनाउन यो नेपाल सरकारबाट लगानी छ।
यो कसले लगानी गर्दैछ? 4 अरब
र यो सहकारीको स्थापना र सहकारीको स्वामित्वमा, सहकारीको पहलमा यो परियोजना आएको छ। सहकारी स्थापना नभएको भए आज यो ताल एउटा क्रुप भइसकिन्थ्यो, पुरिएर एउटा सीमित क्षेत्रमा देखिन सकिन्थ्यो। र किनभने यो कस्तो छ भन्दा माथिबाट जति पनि ठुल्ठुला खोलाहरू आउने गेग्रेनहरू लगायत झारपात कुहिएर यसलाई छिटै एउटा देप्ची ताउलो जस्तो थियो भने यो थाल जस्तो भइसकेको अवस्थालाई यसलाई पुनर्जीवित बनाएर यसलाई आयु बढाउनको लागि रुपाताल एकीकृत विकास परियोजना सहकारीको पहलमा बारम्बार काठमाडौँ लगायतका ठुल्ठुला मन्त्रालयहरू, प्रधानमन्त्री निकायसम्म पुगेर यसलाई घचघच्याउने क्रममा यो ड्याम बन्दैछ। अब हुनसक्छ 2 वर्षभित्रमा यो परियोजना पनि समापन हुनसक्छ र यसले एउटा पर्यटन र कृषि लगायतमा ठुलै फड्को मारिरहेको छ। सरदर 50 देखि 100 केजी माछा हामी निकाल्छौँ।
कसले निकाल्छ? यो निकाल्ने
यो हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले बिहानमा निकाल्नुहुन्छ। अनि
कति रुपियाँ केजी बिक्री गर्नुहुन्छ?
यो 400 रुपियाँदेखि लिएर 600 रुपियाँ केजीसँग यसको जात साइज अनुसार फरक फरक।
यो कुन जातको हो?
कमन कार्प
यो यहीँको रैथाने हो कि बाहिर ल्याएर हालेको?
यो बाहिरबाट ल्याएको भने यो अर्को चाहिँ तिलपिया माछा हो, जुन यो यहीँ उत्पादित भएको आयातित माछाको होइन, फरक हो।
यहीँको यो त एउटै होइन र, यो कुन फरक हो त?
यो यताको कमन भएन, उताको तिलपिया माछा। कलर साइज होइन, कसैको कानको आधारले कसैको मुख हुन्छ। यहाँ जसले भोगिरहेछ त्यसले चाहिँ फ्याट्ट चिन्छ, मान्छेले काटेर खाए पनि स्वादमा चिन्छ। र यसमा हजुरलाई मैले जाँदै गर्दा के भन्छु भने जस्तै यो खेर गइरहेको पानीलाई संरक्षण पनि भयो, यसलाई पुनर्स्थापित गराउँदा माछा पाल्दाखेरि मनज्ञ आम्दानी पनि भयो, यसको संरक्षण भयो। यसरी खेर गइरहेको ताल तलैया खोलाहरूलाई यति हाम्रो सिको चाहिँ गर्ने हो भने नेपालभरि 5000 भन्दा बढी ताल तलैयाहरू छन्, ती सबै खेर गइरहेका छन्। आफ्नै देशमा आफ्नै क्षेत्रमा अर्ग्यानिक माछा खाएर स्वस्थकर हुन सकिन्छ, जसले स्वस्थकर मात्र होइन जसको दिमाग पनि तेजस्वी बनाउन सकिन्छ। यो विषयमा नेपाल सरकारदेखि लिएर जनप्रतिनिधिहरूले सोच्नुपर्ने आवश्यकता त
के अहिले यो ड्यामेज भइसक्यो?
हजुर, यो बेलुकै जालोमा परेपछि फेरि क्याकी कसिन्छ के, यो क्याकी कसेपछि अनि उति बेला खुत्रुकै हुन्छ के।
किन?
अनि यो क्याकी भन्दा उँधो गयो नि, यो फेरि 2-3 दिन केही पनि हुँदैन। फेरि यो क्याकी च्याप्पै यसरी च्याप्पै यसरी कसिन्छ नि, यो क्याकी कसिने बित्तिकै खुत्रुकै मरिहाल्छ। रुँदै घन्टे हजुर। यो पानी खेल्न नपाएपछि यसले चाहिँ यो यहाँ ऊबाट यहाँबाट छिराउने हजुर, यो 1 घन्टामै खतम हुन्छ सर।
अनि एकै रातमा पानीभित्रै बिग्रिसक्छ किन?
सास फेर्नै पाएन नि त।
मरेको एक दिन पनि बच्न सक्दैन तालमा, खान मिल्दैन।
यो मिल्दैन सर।
माछा अलि चाँडै ड्यामेज
यो के गर्ने त? यो
अलि हुने जस्तो भयो भने सुकाइन्छ, नत्र भने अब यत्तिकै फालिन्छ सर।
माछाले माछा खान्छ भन्छ नि, यो मरेको खान्छ कि नै?
यो माछा यसले खाँदैन, यो खालकोले खाँदैन। हजुरको चाहिँ त्यो कमन भन्ने हुन्छ नि, कमन चाहिँ माछाले त्यो सानो माछाले च्याप्पै खाइदिन्छ
कमनहरू अहिले देखाएको थियौँ नि
खाइदिइहाल्छ।
हजुर, खाइदिन्छ सानो माछालाई।
मरेको भेटाए खान्छ कि नै?
होइन जिउँदै उसले मरेको खाँदैन सर।
यहाँ नेपालमै नपाइने जुन नाबो भन्ने जङ्गली धान त्यो पाउँछ। जस्तै सेतो कमल संरक्षण क्षेत्र छ, अनि हामीले विभिन्न क्षेत्रमा ब्लक क्षेत्र बनाएका छौँ। र यो जैविक विविधतामा नेपालको एउटा जैविक विविधताको धनी क्षेत्र हो। जस्तै यो सिपीमा मोती पालन प्रविधि भनिएको छ, यो अहिले नयाँ आइरहेको, यसको अनुसन्धान भइरहेको छ।
मोती
मोती सिपीमा मोती पालन खेती, जब सिपीबाट वर्ष दिन, सिपी भनेको एउटा किरा हो, यहाँ हामीले थोरै बोर्ड पनि राखेका छौँ, एक किसिमको यहीँ निस्किने एउटा प्रजाति हो।
सिपी भनेको शङ्खे किरा हो, समुद्रमा पाइने।
हो त्यस्तै हो, जहाँ यो 12देखि 18 महिनाको बिचमा त्यो सिपीबाट त्यसलाई सिस्टममा अथवा त्यसलाई अनुसन्धान गरेर राख्दाखेरि त्यहाँबाट मोती निस्किन्छ। अब त्यो अन्य तालको तुलनामा यहाँ सफल भनेर जुन बेगनास मत्स्य अनुसन्धान केन्द्रले नै त्यसलाई प्रमाणित गरिरहेको छ। अब त्यसलाई सहज तरिकाले सफल हुने खण्डमा हामी यो यहीँबाट एउटा अहिले अब यो ड्यामको बन्दैछ, यहीँबाट निकास छ, जसले गर्दा ताल यसको माथि तालबेसी खोला भन्ने लगायतका कुराउँदै खोलाहरू लगायतका माथि खोला ठुल्ठुला खोलाहरू छन्।
यो पानी निकास कहाँ छ, कहाँबाट जान्छ? यसको मुहान कहाँ छ? मुहान ठुलै खोलाहरू आछन्। कहिलेकाहीँ त झ्याम्मै बाढी आएर सबै पुरिने सम्भावना छ कि नै?
यस्तो छ, त्यसको पहिला थियो। अहिले जुन यो रूपताल एकीकृत विकास परियोजनाले ठुल्ठुला सिल्टेसन ट्याङ्क बनाएको छ, जसले गर्दा बाढी आइहाल्यो भने त्यसलाई ब्लक गर्दै आउँछ, जसले गर्दा त्यस्तो ठुलो क्षति तत्काल आजको 10-20 वर्षको पिरियडमा त्यो हुने सम्भावना छैन, रोकिएको छ।
जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको यो चाहिँ 625 मिटरको लामो ड्याम गरिएको छ। अनि विभिन्न कम्पोनेन्टमा हामीले चाहिँ यो ड्याम, बाटो, यो बाटो फुट ट्र्याकको बाटो लगायत इन्ब्याङ्कमेन्टहरू हालेर चाहिँ यो जलस्रोत सिँचाइ मन्त्रालय चाहिँ यसलाई संरक्षण गर्ने पहल गरेको छ। यसको लागत चाहिँ 4 अर्ब 53 करोडको चाहिँ लागतमा चाहिँ यसको मुहार फेर्ने यो चाहिँ 5 वर्षको योजना हो सर।
कति वर्षमा बनिसक्छ यो?
अहिले चाहिँ बन्दैछ सर।
कति वर्ष भयो सुरु भयो?
3 वर्ष, लगभग 3.5 वर्षको फेज भइसक्यो सर।
3.5 वर्ष यति बने भने अब 2 वर्षमा पुरा हुन्छ भन्ने के ग्यारेन्टी छ?
अब यो चाहिँ तीव्र रूपमा काम भइरहेको छ। बजेट को आकार अलिकति नमिलेको हुनाले चाहिँ त्यसलाई चाहिँ अलिकति ढिलो हो कि भन्ने हामीलाई लाग्छ। माथि मन्त्रालयबाटै अलिकति यसलाई चाहिँ पहल छिटो, हजुर छिटो दिन पाएको भए यो चाहिँ काम पनि तीव्र रूपमा हुन्थ्यो भन्ने कुरा।
के बजेट छिटो दिने होइन ढिलो गर्ने? ए बजेट गएर अनि सकियो, फेरि काम रोकियो, फेरि आउँछ कि भन्दै बस्नुपर्ने।
हजुर हजुर,
देशको विकास नहुने नम्बर 1 यही हो त्रुटि राज्यको। जहाँ दिने ठ्याक्क दिने, पैसा छुट्याइदिने, जति खर्च गर गर भन्ने, बिगाऱ्यो भने त्यसको लाइसेन्स पल पारिदिने, राम्रो गरेन भने त्यसलाई तत्काल कारवाही गर्ने। पैसै नदिएर 6 महिना यहाँ दाँत देखाएर बस्नु पऱ्यो भने पिर मानेर त्यो ठेकेदारले कहिले गर्न सक्छ? त्यस कारण हरेक नीतिहरू चेन्ज हुनुपर्छ र तत्कालीन सबैलाई सहजीकरणमुखी हुनुपर्छ भन्ने इन्द्रेणीको ठम्याइ हो। अहिले यहाँसम्म कति अरब खर्च भयो होला?
यहाँ भयो होला सर 50%, 2 अर्ब जति भयो होला। ए मुआब्जा दिने काम भइरहेको छ सर अहिले सहितको।
ए मुआब्जा सहित हो।
हजुर,
ताल यस्तै जिङ्रिङै त हुँदो नि यहाँ,
लगभग 135 हेक्टरको ताल चाहिँ तपाईँको करौते झार, ल्याउ, झ्याउ, यो जलकुम्बी झार, विभिन्न झारले चाहिँ कुरूप थियो सर। यो
सानोमा देख्दाखेरि यस्तै हजुरको यो झारै झार जलकुम्बी थुप्रिएको यस्तो खालको थियो।
झारै झार।
हामीले बुवाहरूले चाहिँ हामीलाई सिमल गाडी ल्याएर उसिनेर खान्थ्यौँ हामी। कमलका जरा हुन्छ नि, कमलको जरा हजुर थाहा छ, कमल जरा थुतेर खाने होइन। हामी यहीँ डुबुल्की मारेर चाहिँ जरा निकाल्थ्यौँ। हाम्रो जग्गा उता रोलर देखाएको छ नि यो ड्याममा,
हजुर।
त्यहीँ हो।
ठ्याक्कै त्यहीँ हाम्रो जग्गा चाहिँ भएको नि। हामी आउने त्यहाँ रोपाइँ गर्ने होइन।
अनि त्यो
हामीले त्यो रोपाइँमा त हामीले हलो जोत्दाखेरि त पुरा माछा काट्थ्यो दाइ, माछा छोप्ने कि अगाडि हलीले जोत्दै हिँड्ने होइन, पछि पछि हामी माछा छोप्थ्यौँ, त्यस्तो खालको थियो यहाँनिर पहिला। अहिले धेरै राम्रो भएको छ। यो ड्याम बनेर संरक्षण भएपछि रूपातालमा माछा पालनको सर्टेन सेगमेन्ट बनाउने, सर्टेन फेरि टुरिस्टहरूलाई अट्याक गर्नले यसरी नै मोटर बोटहरूको होइन, बोटहरूको सुविधा दिने होइन। नेपालमै पहिलो ताल होला जसको माथि झोलुङ्गे पुल छ होइन। तपाईँले त्यहाँ अगाडि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ नि
त्यहाँ त मान्छे 5 जना त झोलुङ सुसाइड पनि गरे अरे।
गरेर। यो चाहिँ यस्तै छ। विकास भनेपछि त्यहाँ रिक्सा जहाँ पनि आउँछ, यो अटोमेटिक आउने कुरा, त्यसलाई कन्ट्रोल गर्ने कुराहरू, सचेतना कुराहरू गर्ने कुराहरू आफ्नै ठाउँमा रहन्छ।
जन्मिएको भँगारा ठाउँ र पौडी खेलेर यहाँको चाहिँ जालो काटेर
तपाईँ यो तालमा पौडी खेल्न सक्नुहुन्छ?
पौडी खेलेर अहिले चाहिँ म सक्दिनँ, पहिला बुढो भयो, नत्र यो वारको पार हामी पौडी खेलेर चाहिँ मजाले चाहिँ तर्थ्यौँ।
बुढो भयो, भर्खरका तनेरी सक्छन्।
सक्छन्। जस्तो यहाँबाट गाईबस्तुहरू उता पारी गयो भने हामीले चाहिँ फर्काएर लिएर आउने त्यस्तो चाहिँ सिस्टम थियो। चराउन जाने हेर्ने लिएर आउने, हामी चाहिँ मजाले चाहिँ खेल्ने। यो चाहिँ यहाँ पहिला सिमल काँडै थियो पुरा।
स्वागत छ हजुरलाई।
हजुर, दर्शन
दर्शन बाबु भाग्यमानी हुनु है, भाग्यमानी हुनु।
हस् आमा,
कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला भन्नु।
सन्चै हुनुहुन्छ? नमस्कार नमस्कार, सबैलाई हार्दिक सम्मान छ।
नमस्कार, हाम्रो किन भगवान आउनुभयो, हाम्रो किन भगवान आउनुभयो।
नमस्कार सबैलाई, नमस्कार। हजुर, आमाहरूले
नमस्कार,
हजुर, ओहो, जय हो जय हो। नमस्कार नमस्कार सबैलाई। आमा जय शम्भु।
हजुर
नमस्कार।
हजुर, हामी जलदेवीमा आइपुगेका छौँ। जय जलदेवी माई, जय जलदेवी।
ए लैजाऊ न शिवमलाई नि जल सिद्धमा,
लैजाऊ न शिव हामीलाई नि जल सिद्धमा, लैजाऊ न शिव हामीलाई नि जल सिद्धमा, लैजाऊ न शिव हामीलाई नि जल सिद्धमा, लैजाऊ न शिव हामीलाई नि जल सिद्धमा, लैजाऊ न शिव हामीलाई नि जल सिद्धमा।
हरि शिवजीको कीर्तन गरे मुक्ति मिल्छ झन झन, शिवजीको कीर्तन गरे ए मुक्ति मिल्छ झन झन। जल सिद्धमा मुढाबाट ए गङ्गा बगेकी छन्, हामीलाई तिमीलाई जलसिद्ध। लैजाऊ न शिवमलाई पनि जलसिद्ध, लैजाऊ न शिवमलाई पनि जलसिद्ध, लैजाऊ न शिवमलाई पनि जलसिद्ध, लैजाऊ न शिवमलाई पनि जलसिद्ध। हरि राम कैलाशका गौरी शङ्कर जलसिद्धमा झर, कैलाशका गौरी शङ्कर जलसिद्धमा झर, भक्तजनलाई आपत पर्दा ए तिमीले रक्षा गर, हामीलाई पनि जलसिद्ध। ए लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध, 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 लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध। हरि राम उकालीमा जाँदा जाँदै दाहिने पिपल बर, उकालीमा जाँदा जाँदै दाहिने पिपल बर, भगवानका सबै लीला ए कसलाई के थाहा छ र, हामीलाई पनि जलसिद्ध। ए लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध, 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 लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध। हरि राम कर्कलुको पानी जस्तै मनुष्यको झोला, कर्कलुको पानी जस्तै मनुष्यको झोला, जल सिद्धको दर्शन गर्न ए नबिर्सनु होला, हामीलाई पनि जलसिद्ध। ए लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध, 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 लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध।
हे निसन्तानको सन्तान हुन्छ, रोगीको रोग जान्छ, इन्द्रेणीले जलसिद्धको सन्देश सारा लान्छ,
हामीलाई पनि जलसिद्ध। लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध, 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 लैजाऊ न शिव हामीलाई पनि जलसिद्ध।
ए यो ठाउँमा आउँदाखेरि सपना पुरा भयो, यो ठाउँमा आउँदाखेरि सपना पुरा भयो, मलाई पनि रोगले च्याप्थ्यो, कता गयो गयो, लैजाऊ शिव जलसिद्ध।
शिवलाई पनि जलसिद्ध, लैजाऊ न शिवलाई पनि जलसिद्ध, लैजाऊ न शिवलाई पनि जलसिद्ध, लैजाऊ न शिवलाई पनि जलसिद्ध।
तालबेसीमा आइयो, यति राम्रो रूपाकोटको तालबेसीमा आइयो, मेरो भाकल यही हो भगवान एउटा सन्तान चाहियो। लैजाऊ भने।
हरि राम हरि राम परेवालाई टिपन टापन पोखिएको तोरी परेवालाई टिपन टापन ए पोखिएको तोरी शिवजीकै ध्यान गरौँला ए यो जिन्दगी भरि हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि ए लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि जलसित।
हे इन्द्रेणीका सदस्यमा निरोगीपन आओस्, इन्द्रेणीका सदस्यमा निरोगीपन आओस्, यही बिन्ती गरे प्रभु देशमा शान्ति छाओस्।
हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि ए लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि जलसित लैजाऊ न शिव हामीलाई पनि ए लैजाऊ न शिव हामीलाई पनि जलसित हरि
हे विश्वभरका पर्यटक सब रूपातालमा आउन्, विश्वभरका पर्यटक सब रूपातालमा आउन्, आजैदेखि हाम्रा नेता सबै मिल्दै जाउन्।
हामीलाई पनि जलसित लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि जलसित ए लैजाऊ न शिव हामीलाई पनि जलसित।
दर्शकवृन्द, हामी यतिखेर रूपा गाउँपालिका वार्ड नम्बर 6 तालबेसी कास्कीमा छौँ। यहाँ एउटा प्रकृतिको अनौठो भगवानको अदृश्य शक्ति यहाँ अनुपम यो छटा देखिएको छ। हेर्नुहोस् त, रुखको जराबाट पानी यसरी माथि आएको छ। साँच्चै यो पानी खाएपछि स्वर्गै गएको अनुभूति हुन्छ। आज मेरो आमाको श्राद्धको दिन, यो जति ठुलो तीर्थ कहाँ छ र? तपाईँ फेवाताल घुम्नुहुन्छ, बेगनास ताल घुम्नुहुन्छ, अरू ठाउँ पोखराका अनगिन्ती ठाउँमा जानुहुन्छ, तर यहाँ आउनु भएन भने तपाईँ के कास्कीमा घुम्न आएको महत्त्व? त्यसकारण यो तालबेसीमा आउनुहोस्। साक्षात् भगवानको यो इन्द्रदेवले बनाएको यो जलधारा आकाशपट्टि रुखको जराबाट फर्किएको छ। हेर्नुहोस् त, यस्तो ठाउँमा तपाईँलाई हार्दिक स्वागत गर्छौँ। हजारौँ हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आएर आज इन्द्रेणी आउने यो अवसरमा स्वागत गरिराख्नु भएको छ। विश्वका मानिसको लागि यो अनौठो चिज छ। हेर्नुहोस् त, चिसो पानी कलकल यहाँ जराबाट बग्छ, यहीँ आएर दर्शन गरे वैकुण्ठमा लग्छ। त्यस्तो खालको शक्ति भएको जलदेवता छन् यता। तपाईँहरू नआउनेलाई यहाँको महिमा के थाहा? त्यस कारण एकचोटि आइदिनको लागि हार्दिक हार्दिक आग्रह गर्दछु। अध्यक्षज्यू, यसको विकासको लागि के सोचिराख्नु भएको छ?
हजुर, यसको विकासको निम्ति अहिले गाउँपालिकाले बजेट विनियोजन गरेको छ। प्रदेशसँग पनि लबिङ गरेका छौँ। हामीले सुरुमा चाहिँ यो यसको अलिकति महत्त्व भन्नुपर्छ जस्तो लाग्छ। शिवरात्रिको दिनमा चाहिँ यो देखिया हो। यहाँ अहिले रूपाताल परियोजना सञ्चालन भइरहेको छ। त्यो परियोजनाको काम गर्दाखेरि चाहिँ यहाँ रुखको ठुटो देखियो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँबाट पानी आयो। पानी आइसकेपछि चाहिँ यसमा केही न केही छ भन्ने कुरा भयो। अलि विस्तृत रूपमा खोल्दाखेरि चाहिँ अझै ठुलो पानी आयो। आइसकेपछि हामीले पालिकाको तर्फबाट यसको के हो त भनेर रिसर्च गरेका छौँ। त्यो गरिसकेपछि हामीले वन कार्यालयलाई चाहिँ यहाँ ल्याएर बोलायौँ। अनि त्यसपछि यहाँ भूगर्भविद भूगोलविदलाई पनि लिएर आएर बोलाएर चाहिँ त्यसको रिपोर्ट चाहिँ तयार गरेका छौँ।
उहाँहरूको भनाइअनुसार कसरी यो पहिल्यैबाट रहेछ नि?
त्यो अनुसार चाहिँ के छ भने यो तालको संरचना चाहिँ यो मुढाको चाहिँ अहिलेको आयु हेर्ने हो भने लगभग 1500 वर्ष पुरानो देखिन्छ। विक्रम सम्वत 1100 सालमा चाहिँ तालबिसीसम्म ताल थियो होइन, तालबिसीसम्म ताल थियो। अहिले चाहिँ त्यो ताल बन्दाखेरि यो रुखको मुढो चाहिँ यो रुख चाहिँ यहाँ पुरिसकेको थियो। भनेपछि यो रुख बन्नलाई पनि 200 वर्ष लाग्छ।
न्यूनतम 200 वर्ष लाग्छ। र यो धार्मिक हिसाबले के महत्त्व छ भने यो रुख चाहिँ जामुनको, जस्तो मनोकामना वारी जमुना पारी जमुना, मनोकामना चाहिँ जमुनाको फेदैमा मनोकामना भनिन्छ नि, त्यस्तै जस्तो यो जामुनको रुख हो। यो जामुनको रुखको चाहिँ धार्मिक महत्त्व पनि अत्यन्त बढी छ। धार्मिक व्यक्तिहरूले पनि त्यो कुरा चाहिँ हामीलाई भनिराख्नु भएको छ।
यो भनेको मतलब 1500 वर्ष पुरानो यो रुखको जरा हो।
लगभग 1500 वर्ष पुरानो हो यो रुख चाहिँ।
शिवरात्रिभन्दा पहिला यहाँ केही थाहा थिएन।
थिएन, यहाँ पुरै यो माथि चाहिँ सबै माटो भरिएको थियो, यहाँ खेत थियो होइन। पछि रूपाताल परियोजनाले चाहिँ यो माटो फालेर ताल बढाउने क्रममा यो देखिएको हो।
ए यहाँ पछाडि तालमा यसै आफसे आफ जमिन मुनिबाट पानी आइराखेको रहेछ।
आइराखेको रहेछ, त्यो खोल्दाखेरि चाहिँ त्यस्तो देखियो होइन। पहिला अलिअलि मूल फुटेको चाहिँ देखिन्थ्यो होइन, तर यसरी रुख देखिने अरू केही थिएन। तर यो माटो खोल्दै जाँदाखेरि चाहिँ यसरी यो रुखको फेदबाट
दर्शक भाइ, सुर्खेतमा बुलबुले ताल जमिन मुनिबाट बुलबुल बुलबुल आए झैँ यहाँ हेर्नुहोस् त, तलबाट कसरी रुखको जराबाट यति ठुलो यहाँ पानी आएको छ। यसलाई के बनाउन खोज्नु भएको त अब?
अब यसलाई चाहिँ यो धार्मिक एउटा महत्त्वको ठाउँ बनाउने भनेर हामीले यसलाई गाउँपालिकाको तर्फबाट अहिले बजेट विनियोजन गरेका छौँ। डिपिआर गर्ने, डिपिआर गरिसकेपछि यहाँ परियोजना पनि सञ्चालन भइरहेको छ। परियोजनासँग नि हामीले साझेदारी गरिरहेका छौँ। उहाँहरू र हामीहरू मिलेर चाहिँ यसको बृहत्तर रूपमा विकास गर्ने, एउटा धार्मिक हबको रूपमा चाहिँ यसलाई विकास गर्ने। यहाँ चाहिँ फेरि धार्मिक रूपले नि कस्तो देखिरहेछ भने अहिले चाहिँ कोही नबोलेका बच्चा बच्ची अथवा माग पुरा नभएको त्यस्तो आफूलाई केही लागेको मनको इच्छा चाहिँ यहाँ आएर चाहिँ नुहाइसकेपछि बच्चाहरू नुहाइसकेपछि बोली फुट्ने होइन। अहिले यहाँ तपाईँहरूलाई देखाउनुहुन्छ उहाँहरूले बोली फुटेको पनि, बोली फुट्ने अनि केही कुराहरू चाहिँ माग गर्दाखेरि चाहिँ पुरा हुने, इच्छा पुरा हुने त्यस्तो खालको चाहिँ अहिले सङ्केत देखिसकेको छ।
हो,
यहाँ आउँदा धेरै मान्छेहरू काम्ने त्यो खालको।
यहाँ भएपछि शरीरको रोग छ भने पनि जान्छ।
हो, सधैँ राम्रो राम्रो होस् ल।
दर्शक भाइ, शरीरका रोग जति सबै जाउन्, हरेक मानिस मानसिक रोगी नहोस्। एउटा पार्टीले अर्कालाई गाली हेर्ने, अर्काले अर्कालाई गाली हेर्ने, एउटा एउटाले अर्का एउटाको सोचलाई भत्काइदिने, त्यस्तो नहोस्। सबै मिलेर यो देश बनाउने शक्ति आओस्। जय सिद्ध महादेव। हामी यही हर हर तपाईँलाई गर्छौँ। यी कर्मचारीहरू पनि असल हुन् जनताहरू भने जस्ता। अनि देशभरिका 753 वटा स्थानीय निकायका सबै नेताहरूलाई त्यस्तै बुद्धि आओस्, म ठुलो कि तँ ठुलो नमानोस्, हामी सबै गोठाला आम जनताका भन्ने बुद्धि आओस्। जय होस्। पहिला त नेता पनि स्वस्थ हुनु पर्यो। जय भगवान। 2081 को महाशिवरात्रिमा यो खन्दै जाँदा एउटा त्यस्तो शक्ति भेटियो। 1500 वर्ष पुरानो रुखको जरामा तलबाट यो तालबेसीमा भगवानले तलबाट जलदेवताले पानी माथितिर दिएका छन्। यो बडा शक्ति छ। यहाँ आएर नुहायो भने छोराछोरी नहुनेलाई छोराछोरी, रोगी बिरामीलाई रोगी निको हुने, मन बिग्रिएकाहरूलाई मन सन्चो हुने, शान्त हुने, यस्तो खालको यहाँ शक्ति प्रदान भगवानले गर्नुहुन्छ।
खाना पनि नखाइ हेरेको हेरै।
कस्तो लागिरहेको छ हजुरहरूलाई?
रमाइलो हजुर, यहाँ आउँदा त हामीलाई त एकदम रमाइलो खुसी लागिरहेको छ।
नाम के हो हजुरको?
विष्णुमाया थापा।
विष्णुमाया थापा पितृको नाममा 1005। नाम के हो? लक्ष्मी जीसीले पितृको नाममा 550।
पितृको नाममा के अरे मेरो नाम तुलसी,
तुलसी के?
तुलसी छेत्री।
यो 1050 दुखी गरिबलाई हो। यो दुखी गरिबलाई।
पितृहरूको नाममा दुखी गरिब।
एकछिन। नाम के अरे बुवा? तपाईँ नाम के अरे?
खड्काबहादुर दाहाल।
खड्कबहादुर दाहाल। 1600 छ। यो दुखी गरिबलाई, इन्द्राणीलाई 500, 1100 दुखी गरिबलाई।
हजुर, पितृको नाम त।
हस्। तपाईँ नाम के हो?
मेरो अम्बिका सुवेदी।
अम्बिका सुवेदी 500 दुखी गरिबलाई है। हजुरको नाम के?
रुक्मिणी सुवेदी।
रुकुमाया सुवेदी 1000 इन्द्राणीको लागि। तपाईँ नाम के?
मेरो नाम हल्लार नारायण अधिकारी सर।
हल्लार साहब सलाम।
2100 क्यान्सर पीडितलाई सर 2150।
2150। हस् हस्, धेरै धन्यवाद।
मेरो बा आमाको नाममा, पितृका नाममा 2000 छ।
नाम के?
ऋषिराम सुवेदी।
ऋषिराम सुवेदी बुवा आमाको नाममा दुखी गरिबलाई 2000।
यो गौशाला गाईलाई 500, अनि पशुपति बाँदरलाई 500।
500 गौशाला। तपाईँ नाम के हो?
राजकुमार सुवेदी, दुखी गरिबलाई।
राजकुमार सुवेदी दुखी गरिबलाई 1005।
सर मेरो गोविन्द
तपाईँ गोविन्द बाँस्तोला दुखी गरिबलाई 1100।
खासै भएको मान्छे त होइन, सङ्घर्ष। मेरो मेरो मम्मी हुनुहुन्न, मम्मीको नाममा।
सुबेदार बाबुराम थापा।
1000 दुखी गरिबलाई।
हजुर।
हस्। तपाईँ नाम के हो बाबु?
आर्जन कार्की।
कति छ?
2000 छ।
2000 कसलाई दिउँ मैले?
तपाईँलाई नै।
इन्द्रेणी खुब हेर्नुहुन्छ? आज कस्तो लागेको छ?
राम्रो लाग्यो।
हामी जलसिद्ध महादेव मन्दिरमा आयौँ। यो तालबेसीमा के भन्नुहुन्छ आज इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
यो पहिलेदेखिको पुरानो कार्यक्रम हो। हामीले चाहिँ आज चाहिँ हिजो चाहिँ एउटा तपाईँको इन्टरभ्यू हेरेर चाहिँ आज दिउँसो चाहिँ एउटा प्रोग्राम सानो गरियो, तर सोचे जस्तो त भएन, अब तपाईँलाई पनि टाइम भएन। तर जति गर्नुभयो त्यसले चाहिँ हामीलाई चाहिँ यो विकासको लागि र यसको संरक्षणको लागि ठुलो टेवा पुग्नेछ देश विदेशमा पनि। अब यसरी नै चाहिँ
यो संरक्षणमा केन्द्र सरकारले के के हेरिरहेको छ, के के हेरिदिनु पर्छ?
अहिलेसम्म त हाम्रो गाउँपालिका अध्यक्षले नै हेर्नुभयो, उहाँ थोरै नै गइरहेछ। उहाँले अब जति पनि काम गर्नुभयो अहिलेसम्म हाम्रो 6 महिना भयो निस्किएको।
म विश्वेश्वर कँडेल, पोखरा बेङस्ताल।
हजुर,
म यो क्यान्सर, हजुर, क्यान्सर पीडितहरूलाई
1100 दुखी गरिबलाई। हस् हस्।
अब हामी धार्मिक पर्यटन स्थलको लागि हैन हामीले पहल गरिरहेछौँ। यसलाई बृहत यसलाई गुरु योजना बनाएर हामीले यसलाई धार्मिक पर्यटन स्थल बनाउँछौँ।
कृष्ण सर आउनु भो कसरी, आउनु भो कसरी, चन्द्र सूर्य उदय जसरी, फुलैको बासना जति पिर पारे नि मायालु मुसुक हाँसन, आउनु भो कसरी, आउनु भो कसरी, चन्द्र सूर्य उदय जसरी, फुलको बासना जति पिर पारे नि दाजु मुसुक हाँसन।
आमा नाम के हजुरको?
नाम मनरूपा बोगटी।
मनरूपा बोगटी। अनि कति छ?
यो 10,000 छ बाजे बजे ससुरा सासूको नाममा।
कसलाई दिउँ मैले?
यो हजुरको इच्छा, दुखी गरिब यसलाई उसैले दिनु।
जसलाई जो पीडित छ उसैलाई दिउँ है। हस्। तपाईँको नाम?
मेरो लेखनाथ ढकाल,
लेखनाथ ढकालले दुखी पीडितलाई 2000।
दुखी पीडितलाई।
हस्। तपाईँ नाम के?
सरस्वती ढकाल।
सरस्वती ढकालले यो कति छ?
5,000 छ।
कसलाई दिउँ?
मेरो ऋषिराम ढकाल बुढाको नाममा।
दुखी गरिबलाई।
हजुर।
मेरो नाम लक्ष्मी थापा, चौर तालबेसी चौरबाट। मेरो ससुराको नाम कमलबहादुर थापा, श्रीमानको नाम रत्नबहादुर थापा। आज मेरो जन्मोत्सव परेको हुनाले हजुरलाई यो
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। 2000 दुखी गरिबलाई है।
हजुर।
हस्।
कति महान व्यक्ति तिमी यो धरतीमा आयौ, कति महान व्यक्ति तिमी यो धरतीमा आयौ, देश विदेशका मानिसलाई मुटुभित्र रह्यौ, धन्य कृष्ण कँडेला गर्छौ सत्य खेला, धन्य कृष्ण कँडेला गर्छौ सत्य खेला, धन्य कृष्ण कँडेला।
नाम के हो भाइ?
मेरो नाम रमेश परियार।
के अरे?
रमेश परियार।
रमेश परियार। घर कहाँ हो?
ए यहीँ रूपा 6 तालबेसी।
तपाईँ नाम के हो?
सुकमाया परिवार
अनि छोरा तपाईँको?
भन्नु।
रमेशजी र सुकमायाको छोरो कति राम्रो, उहाँहरूले नाच्दाखेरि मनै चुङ्यो हाम्रो। दर्शकवृन्द साह्रै राम्रो नाच्नु। कहाँ नाच्नुहुन्छ?
नाच्नु त खासै कतै कतै जाँदैन, यहीँ गाउँघरमा यसो नाचगान हुँदाखेरि।
अनि नाचगान हुँदा आउनुहुन्छ होइन?
हजुर।
5000 लाउनुहोस् त तपाईँहरूलाई। पोखरामा जाँदा बाराही मन्दिर छ भने रूपातालमा बराह मन्दिर छ र बराह मन्दिर हेर्नुहोस् त कति राम्रो छ, तर यहाँ अझ विकास पर्खिरहेको छ यो रूपातालले। अझै यो द्रुत गतिमा मेयर साहबलाई म भन्छु कि रूपातालको विकास गरिदिनुहोस्। यो मन्दिर भत्किन लागेछ, नवराज ओझा र धनराज आचार्य लाएर यसलाई यो मन्दिर म अर्कोचोटि आउँदा च्याट्ट बनाउनु पर्यो, हो कि नै?
हो हो।
यस्तो रुन्चे मन्दिर यहाँ सुहाएन, यस्तो राम्रो रूपातालमा साह्रै मजा। बराह मन्दिर क्या शीतलु ताल छ, वरिपरि घुम्न आउनुहोस्, बिचमा माया जाल छ। हेर्नुहोस् त कस्तो राम्रो छ रूपाताल, साँच्चै रूपाताल गजबको छ। आहा कति राम्रो रूपाताल। यही यो पोखरा आउँदा कसैले रूपाताल देख्नु भएको छैन भने आउनुहोस् एकचोटि वरिपरि सर घुमेर बोट चढेर आनन्द लिएर जानुहोस्। फेवाताल त संसार देखिराखेको छ, रूपातालमा पनि घुमेर जानुहोस्, मेरो बिन्ती छ। ए मलाई त्यता खिच्नु भएको छ कपाल रहेछ खैरो, मलाई पनि खिच्नु भएको छ कपाल रहेछ खैरो, खैरो कपाल पाल्नेसँग बस्यो माया गहिरो। रूपातालको आडैमा आइया छ, चिसो हावा मजैले खाइया छ।
रमाइलो
दर्शकवृन्द, तालै तालको राजधानी यो पोखरा। रूपातालबाट हामी बेगनास तालमा आइपुगेका छौँ। हेर्नुहोस् त बेगनास ताल कति राम्रो छ, यो त सफा रहेछ बेगनास ताल त होइन?
ए एकदम सफा छ। रूपातालमा जलकुम्भीहरू धेरै देखिन्छ।
त्यसको कम्पेरिजनमा यो बेगनास ताल धेरै राम्रो।
तर यति ठुलो तालमा एउटा मात्र डुङ्गा देखियो, किन यहाँ मान्छेको माहौल कम हो?
मान्छे अहिले अब यो टुरिज्ममा चाहिँ अलिकति कमी नै छ नेपालमा होइन। अब यो त सरकारले देखिबाट यहाँ स्थानीय स्तरदेखि लिएर हरेक कुरा नीति नियमहरू।
बिहान बेलुका त हुन्छ मान्छेहरू डुङ्गामा।
तर
बाटोको सुविधा राम्रो नभएर बाटो बनाउने ठेकदारले बाटो समयमै निर्माण पुरा नगरिदिनेका कारणले यहाँ बाटो एकदमै बाटोको अवस्था एकदम नाजुक भएका कारणले यहाँ पर्यटकहरू आउन सक्नु भएको।
यो पोखरा महानगरपालिका हो।
पोखरा महानगरपालिका वडा नम्बर 28 पर्छ कि 31, वडा नम्बर 1,
वार्ड नम्बर 31 यस्तो रहेछ, यति ठुलो बेगनास ताल छ। मेयर साहब, यही त अर्कोचोटि झ्याम झ्याम भोट पाउने तरिका मजाले। यो खगराज अधिकारीको घर कहाँ हो?
खगराज अधिकारीको गाउँ यहीँ माथि हो खगराज अधिकारीको गाउँ।
खगराज अधिकारीको भेटेपछि भन्नुहुन्छ मलाई ट्याक्कै साथी, पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको घर छ त्यही माथि। हे मन्त्रीज्यू, यहाँ पर्यटक आउन छाडे अहिले, झ्याप्प लाएर विकास गरी पर्यटक ल्याउने कहिले?